सरकारले शुक्रबार चैत्र 9 गतेदेखि लामो दूरीका सवारी साधनमा रोक लगाउने भएसँगै उपत्यका छाड्नेको घुँइचो लागेको छ। त्यसमाथि पनि नागढुंगा सडक खण्डमा खाली यात्रुबाहक बस उपत्यका प्रवेश गरिरहेका छन्। टिभी जर्नलिष्ट टेक नारायण भट्टराईको स्थलगत रिपोर्ट।
कोरोनाको बढ्दो प्रभाव र त्रासका कारण काठमाडौँ छाड्नेको सङ्ख्या बढेको छ। गङ्गबु बस पार्क र कलङ्की चोकमा बिहान 5 बजेदेखि नै गाडी कुर्नेहरूको भिड देखिन्थ्यो। यी दुई स्थान बाहेक बाँकी क्षेत्र र सडकमा भने अघि पछिभन्दा निकै सुनसान देखियो। मलाई लागेको थियो कि दसैँ तिहारमा जस्तो गाडीहरूको निकै चाप होला, तर थानकोटबाट बाहिरिने गाडीहरू निकै कम छन्। चाडपर्वमा छोटो दूरीका घुमघाम गर्नेहरू र निष्फिक्री यात्रा गर्नेहरूको पनि उल्लेख्य चाप हुन्थ्यो, तर अहिले मानिसहरू अत्यावश्यक काम बाहेक घर बाहिर निस्केका छैनन्, यात्रामा निस्केका छैनन्। त्यसैले पनि काठमाडौँ छाडेर स्थायी घरतर्फ लाग्नेहरूको मात्रै यति बेला चाप बढेको हो। काठमाडौँबाट बाहिरिने गाडीहरूको तुलनामा भित्रिने गाडी र मान्छेहरूको सङ्ख्या नगण्य देखिन्छ। निजी र साना सवारी साधनहरू भने निकै कम देखिन्छन्। यी साना सवारीहरू पनि लामो दूरीको यात्रामा निस्केकाहरू बढी छन्। काठमाडौँ भित्रिने सवारीहरूमा ढुवानीका ट्रक, कन्टेनर, ट्रिपर बढी देखिन्छन्। काठमाडौँ भित्रिएका यात्रुवाहक सवारी साधनहरू खाली खाली जस्तो देखिन्छन्। खास गरी बसहरू यात्रु लिनकै लागि काठमाडौँ आएका बुझ्न सकिन्छ। भोलि आइतबारदेखि लामो दूरीका सवारी साधनहरू नचल्ने भएकोले पनि शनिबार काठमाडौँबाट बाहिरिनेको सङ्ख्या बढी भएको अनुमान लगाउन सकिन्छ। नागढुङ्गाबाट नौबिसेसम्म बिचबिचमा जामको सामना गर्नु पर्यो गाडीहरू बिग्रिएका कारणले। नागढुङ्गा पुग्ने उकालो क्षेत्रको सडक एक दुई दिन पछिल्लो एक दुई दिनमा कालोपत्रे गरेर स्तरीय बनाइएको देखियो, तर नौबिसे क्षेत्र र नागढुङ्गाभन्दा तल्लो क्षेत्रको जुन उकालो छ त्यो भने उबड खाबड र उस्तै अवस्था छ, जसका कारणले सवारी साधनहरू अहिले बिग्रिएर बाटोमा जामहरू पनि भइरहेको थियो।